उज्यालो खबर हाइलाइट्समा स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। मतदान कार्य शान्तिपूर्ण, हालसम्म 25% बढी मतदान। स्थानीय तहका विभिन्न 41 पदका लागि आज जारी मतदान शान्तिपूर्ण रहेको र बिहान 11 बजेसम्ममा 25% मत खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले निर्वाचन शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको र बिहान 11 बजेसम्म 25% मत खसेको जानकारी गराउनुभयो। यसपटक रिक्त रहेको नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र पालिकाहरूको वडाध्यक्ष पदमा मतदान भइरहेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीको राष्ट्रिय एकता महाधिवेशनमा 15वटा फरक प्रस्ताव प्रस्तुत। मोहन वैद्यले नेतृत्व गर्नुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको राष्ट्रिय एकता महाधिवेशनमा विभिन्न 15वटा फरक प्रस्ताव प्रस्तुत भएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले 16वटा मूल दस्तावेजमा 15वटा फरक प्रस्ताव प्रस्तुत भएको बताउनुभयो। महाधिवेशन अन्तर्गत पार्टीको त्रिभुवन विश्वविद्यालयको हलमा बन्द सत्र चलिरहेको छ, जहाँ विभिन्न विषयमा दस्तावेजहरू प्रस्तुत भएका छन्। सबै दस्तावेजहरूलाई एकीकृत गरेर छलफल गर्नका लागि समूह बनाउने तयारी छ। गत शुक्रबार पार्टीका संयोजक मोहन वैद्य किरणले मूल राजनीतिक दस्तावेज पेश गर्नुभएको थियो। दस्तावेजमा जनवादी केन्द्रीयता बहुमतलाई मानेर जानुपर्ने पद्धतिलाई पनि अपनाइएको उल्लेख छ। यही मङ्सिर 13 गतेबाट सुरु भएको महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै मङ्सिर 23 गते सम्पन्न हुनेछ। मोरङको ग्रामथानमा आजै मतगणना सुरु गरिने। स्थानीय पालिकाको उपनिर्वाचन कार्यक्रम अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकामा मतदान सकेर आजै मतगणना सुरु गर्ने तयारी गरिएको छ। मतदान सकिए लगत्तै प्रक्रिया पुरा गरी मतगणना गर्ने गरी मतगणना स्थल तयार गरिसकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यहाँ अध्यक्ष पदका लागि भएको निर्वाचनमा मतदान सकिएपछि मतपेटिका सङ्कलन गरी लगत्तै मतगणना पनि सुरु गर्ने तयारी भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत रामराज पौडेलले बताउनुभयो। दुईवटा टोली बनाएर मतगणना गर्ने तयारी रहेको उहाँले उल्लेख गर्नुभयो। पथरी शनिश्चरे र उर्लाबारीमा गजल महफिल। साहित्यतर्फका गतिविधिमा क्रियाशील मोरङको पथरी शनिश्चरे र उर्लाबारीमा पूर्वका चर्चामा रहेका गजलकारहरूको प्रस्तुतिमा एकै दिन गजल महफिल कार्यक्रम सम्पन्न भएका छन्। पथरी जेसिसको 14औं वार्षिक उत्सवका अवसरमा आयोजित महफिल कार्यक्रममा सुनसरीका राजन भट्टराई, मोरङ उर्लाबारीका टिक्का खड्का राष्ट्रप्रेमी, उर्लाबारीकै मुना आत्रेय, सुनसरी धरानकी तारा दिपशाली राई, दमक झापाकी कल्पना आचार्य, धनकुटा पाखरीबासका निश्चल भण्डारी र पथरी शनिश्चरेका ओम प्रकाश शर्मा अभिन्नले आफ्ना गजलहरू वाचन गरेर मन्त्रमुग्ध पार्नुभएको थियो। उता उर्लाबारीमा सामुदायिक विकास मञ्च उर्लाबारीको आयोजनामा झापा चन्द्रगढीकी खगेन्द्र खुसी, दमककी कल्पना आचार्य, हल्दीबारीकी कुमारी चेम्जोङ, मोरङ उर्लाबारीकी मुना आत्रेय र सुनसरी इनोरुवाकी राधा सुवेदीले आफ्ना प्रभावकारी गजल वाचन। विज्ञ संवाद श्रृङ्खला 2 अन्तर्गत गजलकारसँग भावनाका रङ नामक गजल साँझ कार्यक्रमले स्थानीयवासीमा समेत सिर्जना क्षेत्रको माहौल खडा गरेको छ। प्रिमियर लिगमा आर्सनलको फराकिलो जित। जारी सिजनको प्रिमियर लिगमा आर्सनलले वेस्ट ह्याम युनाइटेडलाई 5-2 गोल अन्तरले पराजित गरी फराकिलो जित निकालेको छ। शनिबार राति भएको खेलमा आर्सनलले सबै गोल खेलको पहिलो हाफमै गरेको थियो। जितसँगै 13 खेलबाट आर्सनलले 25 अङ्क हासिल गर्दै लिगको दोस्रो स्थानमा आफूलाई पुर्याएको छ। एक खेल कम खेलेको लिभरपुल 12 खेलमा 31 अङ्कसहित शीर्ष स्थानमा छ। वेस्ट ह्याम युनाइटेड 13 खेलमा 15 अङ्कसहित अङ्क तालिकाको 14औं स्थानमा रहेको छ।